नमस्ते सबै साथीहरूमा म राम थापाको तर्फबाट। कृपया राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै राम थापा फेसबुक पेजलाई पनि फलो गर्नुहोला र टिकटकमा पनि राम थापा छ। कृपया यदि हजुरहरूले टिकटक चलाउनुहुन्छ भने कृपया राम थापालाई पनि फलो गर्नुहोला। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। २०८१ साल जेठ १७ गते प्रिन्ट भएर आएका स्मार्ट लाइसेन्सहरूको नामावली देखाउँदैछु। कृपया भिडियोलाई हाई क्वालिटी गरेर हेर्नुहोला। विगत ४ दिनदेखि लाइसेन्स विभागबाट, यातायात विभागबाट कुनै पनि नयाँ लाइसेन्सको जानकारी नआएको कारणले गर्दाखेरि मैले ४ दिनदेखि नयाँ लाइसेन्सका नामावली अपलोड गर्न सकिरहेको छैन। यस कारणले गर्दा मैले पुराना स्मार्ट लाइसेन्सको नामावलीहरू देखाउँदैछु। कृपया नयाँ अपडेट हुने बित्तिकै सबैभन्दा पहिला म नयाँ लाइसेन्स सम्बन्धी स्मार्ट नामावलीहरू लिएर आउनेछु। कृपया भिडियो सधैँ रेगुलर हेर्दै गर्नुहोला र पुराना स्मार्ट लाइसेन्सको नामावली भए पनि हजुरहरूको नामहरू यस लिस्टमा हुन सक्दछ। यस कारणले गर्दा हरेक भिडियो नछुटाई हेर्नुहोला र भिडियो यदि हजुरहरूले भिडियोमा आफ्नो लाइसेन्स नम्बर अथवा नाम सफासँग देख्नु भएको छैन भने कृपया भिडियोलाई हाई क्वालिटी बनाएर हेर्नुहोला। र यदि हजुरहरू फेसबुक मार्फत यस भिडियो हेर्दै हुनुहुन्छ भने कृपया फेसबुक लाइटमा नहेरिकन मेन फेसबुकबाट हेर्नुहोला, किनकि लाइटमा भिडियोको क्वालिटी एकदमै लो हुने गर्दछ। यस कारणले मेन फेसबुकबाट हेर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। हरेक दिन नयाँ पुराना भिडियो लिएर आउने गर्दछु। हजुरहरूको लाइक, सेयर, कमेन्टले आगामी दिनहरूमा पनि मलाई यसरी नै भिडियो बनाउने हौसला मिल्ने गर्दछ। यस कारणले गर्दाखेरि हजुरहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला र भिडियो सम्बन्धी कुनै पनि गुनासो भएमा कृपया कमेन्ट बक्समा लेख्नुहोला अथवा राम थापा फेसबुक पेजमा गएर मलाई म्यासेज गर्न सक्नुहुन्छ। पुरा भिडियो हेर्नको लागि राम थापा युट्युब च्यानलमा आएर हेर्नुहोला, किनकि मैले फेसबुकमा रिल्स मार्फत हाल्ने गर्दछु र रिल्समा पुरा भिडियो अपलोड हुन सक्दैन। यस कारणले गर्दा हजुरहरू युट्युबमै आएर हेर्नुहोला र युट्युबलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। र मैले आज जेठ १९ गते प्रिन्ट भएर आएका स्मार्ट लाइसेन्सहरू देखाइरहेको छु। कृपया हजुरहरू यति २-३ वर्ष भइसकेको छ भने हजुरहरूले यो भिडियो पुरा हेर्नुहोला, किनकि यस भिडियोमा हजुरहरूको नाम हुन सक्दछ। यो नेपाल अधिराज्यभरिको हो, यो कुनै जिल्लाको होइन, यो सबै जिल्लाहरूको नाम हो। यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यदि हजुरहरूलाई आफ्नो लाइसेन्स हेर्न आउँदैन, इन्टरनेटमा गएर खोज्न आउँदैन भनेदेखि अब धेरै साथीहरूलाई त अब आउँछ है, अब कोही कोहीलाई नआउने पनि हुन सक्दछ, कुनै आइडिया नहुन सक्दछ। यदि हजुरहरूलाई यस्तो कुनै आइडिया छैन भने कृपया मलाई म्यासेज गर्नुहोला, म हजुरहरूको लाइसेन्स खोजेर सहयोग गर्नेछु। धन्यवाद।